नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो कपाललाई कर्ली गर्दैछु, त्यो पनि स्ट्रेटनरले। ल हेरौँ है त कस्तो हुन्छ। त्यसको लागि सबभन्दा पहिला स्ट्रेटनर चाहियो, अनि त्यस पछाडि हिट प्रोटेक्टर, अनि काइँयो पनि चाहियो हामीहरूलाई। काइँयो चाहिँ मैले यस्तो प्रकारको लिएको छु। अनि 4 नम्बरमा चाहिँ हामीलाई क्लिप्स पनि चाहियो। ल अब सुरु गरौँ है त। ल सुरुमा चाहिँ मैले हिट प्रोटेक्टर लगाउँछु। ए होइन, सबभन्दा पहिला चाहिँ म स्ट्रेटनरको टेम्परेचर सेट गर्छु। मैले चाहिँ 230 मा सेट गरेको छु। ल अब चाहिँ म हिट प्रोटेक्टरले सबै कपालतिर लाउँछु। यसले चाहिँ तातोबाट कपाललाई बिग्रिनबाट बचाउँछ। साइनी लुक दिनको लागि चाहिँ हजुरहरूले यो हिट प्रोटेक्टर पनि युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, मैले पनि युज गरेको छु। अब चाहिँ म कपाललाई कोर्छु। अघि लगाएको हिट प्रोटेक्टर सबैतिर कपालमा लागोस् भनेर चाहिँ राम्रोसँग कोर्नुपर्ने हुन्छ। र मैले राम्रोसँग सबैतिर लाग्ने गरेर कोरिसकेँ। चाहिँ हामीहरूले हाम्रो कपाललाई तीनवटा सेक्सनमा डिभाइड गर्नुपर्ने हुन्छ। अगाडिको जुन हामीले यो पिस हालिन्छ नि, त्यसलाई चाहिँ एक सेक्सन, त्योभन्दा मुनिकोलाई एक सेक्सन र त्योभन्दा तलकोलाई एक सेक्सन, जसले गर्दा चाहिँ हाम्रो कर्ली चाहिँ अझै राम्रो देखेर आउँछ र भोल्युम पनि राम्रो देखिन्छ कपालको। कपालको पार्टिसन भ्याइसकेको छु मैले चाहिँ। अब चाहिँ स्ट्रेटनर युज गर्ने बेला भयो। अब चाहिँ म सबभन्दा तलको भागलाई दुईवटा पार्टमा डिभाइड गर्छु। त्यस पछाडि स्ट्रेटनरलाई कपालमा लगेर बिस्तारै रोटेट गर्छु। बिस्तारै रोटेट गर्नुपर्छ, एकदमै स्लोली गर्नुपर्छ र 45 को एङ्गलमा बिस्तारै तल तान्दै जानुपर्छ। बिस्तारै गर्नुपर्छ, चाँडै गऱ्यो भने चाहिँ राम्रो कर्ली बस्दैन। बिस्तारै एकदमै हल्कासँग गर्नुपर्ने हुन्छ। ल अब चाहिँ मैले ल छोडेको छु। ल हेरौँ है त, कस्तो राम्रो कर्ली भएको, वाउ। र यसै गरी सबै कपाललाई पनि गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यो साइडमा त्यस्तो साह्रो मेरो हात पर्दैन, त्यही भएर चाहिँ म प्रायः यही साइडमा नै गरेर आउँछु। हजुरहरूलाई इफ यताबाट आउँछ भने यताबाट गर्दा पनि हुन्छ, नो प्रब्लम। ल मैले चाहिँ गर्दैछु। यहाँ चाहिँ मैले गर्दा गर्दा हल्का लुज भएछ त्यो कपाल, त्यही भएर राम्रो भएन। फेरि पनि गर्दैछु म चाहिँ, त्यो लुज भएर राम्रो कर्ल भएन। अनि ल यसै गरेर सबै कपाललाई गर्दै जानुपर्छ पार्टिसन छुट्याउँदै। मैले चाहिँ फेरि यसमा पार्टिसन छुट्याए पछाडि क्लिप लाउन बिर्सेछु कि समथिङ के भएछ अहिलेकोमा, तर पनि केही पनि हुँदैन। फेरि आफूले त्यो कर्ल गरेको कपाललाई छुट्याएर राम्रोसँग फेरि गर्दा हुन्छ, त्यस्तो खासै प्रब्लम हुँदैन। ल अब चाहिँ यसरी नै अघिको प्रोसेस नै दोहोऱ्याउँदै जाने, त्यसरी नै स्ट्रेटनर राख्ने, ट्विस्ट गर्ने, त्यस पछाडि बिस्तारै स्लोली छोड्दै जाने। अब चाहिँ सबभन्दा अगाडिको पार्टिसनको पालो भएको छ। यो सबभन्दा अगाडि पर्ने भएको भएर चाहिँ फेसमा पर्ने भएको चाहिँ हामीले चाहिँ अगाडि राखेर यसरी रोटेट बिस्तारै गर्दै जानुपर्ने हुन्छ। मैले चाहिँ यसरी गरेको छु, हेर्नु त, माथि लाँदै बिस्तारै तल तल ड्र्याग गर्नुपर्छ। र मैले चाहिँ यसरी छुट्याएको, मेरो चाहिँ सिउँदो छुटिरहेको छैन, त्यही भएर कस्तो अल्टर देखिरहेको छ। ल म छुटाउँदैछु, छुटाउने कोसिस गर्दैछु। ल, तर पनि राम्रो देखिरहेको छ। इफ हजुरहरूलाई भोल्युम अझै धेरै चाहिन्छ भने हजुरहरूले त्यो कर्ललाई खोलिदिन पनि सक्नुहुन्छ कि। कस्तो राम्रो भोल्युम आउँछ त्यो कपाल खोलिसकेपछि। यो लुक चाहिँ जेमा पनि जान्छ कि, कुर्ती, साडी, पेन्ट जेमा पनि जान्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र मेरो च्यानलमा चाहिँ जहिले बिहान 8 बजे नयाँ भिडियो अपलोड हुन्छ, हजुरहरूले जहिले हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thank you for watching. Bye. See you in next video.